लोकप्रिय सामाजिक सञ्जाल युट्युब मार्फत देश र विदेशमा कार्यक्रम हेरिरहनु हुने यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म रामचन्द्र सुन्दास। एउटा युगान्तकारी परिवर्तनको लागि धेरै कामहरू गर्न सकिन्छ, तर त्यसको थोरै सुरुवात हामीले हाम्रो ठाउँबाट गर्न सक्छौँ। हामी यो ठाउँमा त्यत्तिकै आइरहेका छैनौँ, हामी एउटा नयाँ सोचका साथ हामी आइरहेका छौँ। हो, फरक सोच, एउटा नयाँ कार्यक्रमको सुरुवात भएको छ। यो कार्यक्रम आज हामी पहिलो पटक यो टेलिभिजन मार्फत, युट्युब च्यानल मार्फत यहाँहरूको बिचमा ल्याएका छौँ र फरक सोचको सबैभन्दा पहिलो एपिसोड आज हामी सिन्धुपाल्चोक जिल्लाको पाँचपखारी गाउँपालिकाको एउटा याङ्री भन्ने ठाउँबाट गर्दैछौँ।
काठमाडौँबाट बस यात्रा मार्फत सिन्धुपाल्चोकको हिमाली भेगमा पर्ने याङ्री गाउँ पुग्ने हाम्रो तयारी सुरु हुन्छ। हिमालको मनोरम दृश्य र विकटताको परिकाष्ठ देख्न हामीलाई करिब 7 घण्टाको यात्रा अनुकूल भएको महसुस गर्न सकिन्थ्यो। बस यात्राको समापनसँगै हामी सिन्धुपाल्चोकको भोताङ भन्ने ठाउँमा पुग्छौँ र बसबाट हामी झर्छौँ र बस यात्रा समापन हुन्छ। बस यात्रा समापनसँगै अब हामी भोताङ भन्ने ठाउँबाट याङ्री गाउँको यात्रा तय गर्नु थियो। यात्रा तयसँगै हामी भोताङबाट याङ्रीतर्फ अगाडि बढिरहेका हुन्छौँ। बाटामा बौद्ध धर्म र हिन्दू धर्मका सम्बन्धित माने र मन्दिरको समागम भेटले यात्रालाई अझ रमणीयतामा बदल्दै थियो।
अहिले म याङ्री जाँदैछु। याङ्रीको सबैभन्दा यहाँबाट देखिने नजिकको हिमाल भनेको चाहिँ यहाँ यो गणेश हिमाल ठ्याक्कै यहाँबाट देखिन्छ। यो याङ्री जाने बाटो हो। अहिले म माथि भोताङबाट चाहिँ तलतिर झर्दैछु। यो हिमाल यति सुन्दर दृश्य यो भोताङबाट यहाँ देखिन्छ। यो याङ्री जाने बाटो हो। अहिले हामी ओह्रालो झर्दैछौँ। लगभग हामी ओह्रालो झरेको लगभगै यतिखेर 30 मिनट जति भइसकेको छ र हामी चाहिँ तलतिर जाँदैछौँ अहिले पनि।
हामीलाई याङ्री पुग्ने बाटा र भिरालो जमिनले यात्रालाई त्यति सहजता महसुस भइरहेको थिएन, तर बेजोड उद्देश्यका साथ अघि बढिरहेको पसिना र पाइलाले साँच्चै याङ्री गाउँलाई महसुस गर्न अत्यन्तै सहज भइरहेको थियो। यसै क्रममा हामीले वारीबाट याङ्रीको मनोरम दृश्यलाई पटक पटक अँगालिरहेका र हेरिरहेका थियौँ। यसै बीचमा बाटोमा एकजना लामासँग हाम्रो भेट हुन्छ र उहाँसँग थोरै भलाकुसारी गर्ने प्रयत्न रहेको हुन्छ।
कति वर्ष हुनुभयो अरे आखिर? 80 जति पुग्नु
हाँसेर पुग्यो मुसो बस्छ पुग्यो।
पुग्नुभयो? को को हुनुहुन्छ घरमा?
हजुर, हामी दुईजना मात्रै छ,
घरमा बुढाबुढी
छोराछोरी छैन।
कहाँ गएको?
हजुर,
छोराछोरी कहाँ गएको त?
अर्कोले लाग्यो नि छोरी त, छोरा त बुहारी लाग्यो।
कहाँ बस्नुहुन्छ? काठमाडौँतिर?
छोराहरू लताको छ,
कहाँ रे आखिर?
लताको
लतक भने कहाँ?
खोइ कहाँको बस्छ
ए आउनुहुन्छ?
आउँछ, कहिले आउँछ कि आउँदैन।
आउनुहुन्छ खानेकुराहरू दिनुहुन्छ कि दिनुहुन्न? लुगाहरू?
पुऱ्याइदिनु के कहाँ दिने, हामी छुट्टै बसेको,
ए छुट्टै बस्नुभएको छ?
हामी छुट्टै, हामी बुढी म मात्रै हो।
अनि यो लामा पढेर पैसाहरू लिनुहुन्छ होला है?
म पैसा कहाँ पाउने, आफ्नो घरमा पारेर खानु पर्नुपर्छ।
ए आफ्नो घर चाहिँ पढ्ने?
आफ्नो घरमा
अनि लामा पढ्न जानुहुन्न अरूको घरमा?
अर्कोले उसले यत्रो स्याहार गर्ने मात्रै जानुपर्छ।
है। अनि अब कति लाग्छ यहाँबाट त्यहाँ पुग्न, आखिर घर पुग्न, तपाईँको घर पुग्न?
लाग्छ उतै त्यही हो नि, मेरो घर त हो
पहिरोको छेउमा?
बाहिर त उतै त्यो छान्टो जस्तो देख्छ, ऊ सेतो हो कि उतै हो। गाउँ त यो गाउँ एकै हो नि, एक नम्बर।
लु लु जाउँ, बिस्तारै बिस्तारै जाउँ आखिर, लु आखिरसम्म जाने हामी पनि तलसम्म।
अत्यन्तै भिरालो बाटो र असहज महसुस भइरहेको यस समयमा लामा बाजेसँगको भेट हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण बन्यो। भेटपछि उहाँसँग याङ्रीको बारेमा केही थोर बहुत जान्दै हाम्रो यात्रा ओह्रालो लागिरहेको हुन्छ। त्यत्तिकैमा करिब 1.5 घन्टाको ओह्रालो झरिसकेपछि हामी याङ्री बजार अर्थात् याङ्री गाउँमा पुग्छौँ। त्यहाँ याङ्री गाउँमा पुगिरहँदा हामीलाई याङ्री गाउँले पुलको सहायता दिन्छ र हामी पुल तरेर याङ्री पुग्छौँ। यहाँका मनोरम दृश्य हेर्दै हामी याङ्रीबाट थाले डाँडा जाने उद्देश्यका साथ माथिल्लो उकालो चढिरहेका हुन्छौँ। उकालोमा यति असजिलो महसुस भइरहेको हुन्छ कि हाम्रा पसिनाहरूले हामीलाई छोड्दै भुइँतिर लगिरहेको हुन्छ। भुइँतर्फ हाम्रा पसिना बगिरहँदा पनि हाम्रो यात्राको विराम भने भएको हुँदैन।
अहिले हामी याङ्री जाँदैछौँ। लगभग यहाँ 2 घन्टा जतिको ओह्रालो हामी भोटाङबाट तल खोलासम्मको 2 घन्टाको ओह्रालो हिँडेपछि अहिले हामी याङ्रीमा यो पछाडिपट्टि देखेको यो पृष्ठभूमि देखेको तलको यो खोलाको छेउको गाउँहरूबाट हामी मासतिर आएको र अब यहाँबाट हामी करिब त्यहाँबाट हामीलाई यहाँ आउन नै 0.75 घन्टा जति लागिसक्यो र अब हामी यहाँभन्दा अलिक माथि पुगेपछि हामीले मामहरूलाई भेटाउनेछौँ। त्यसपछि हामीलाई सहज हुनेछ। अहिले लगभग हामी 1 घन्टाको उकालो, हामी लगभग 0.75 घन्टाको उकालो हिँडिसक्यौँ र अब पनि हिँड्ने क्रम जारी छ।
हामीलाई यो उकालो बाटो अत्यन्तै गाह्रो महसुस भइरहेको हुन्छ। यत्तिकैमा बाटोमा एकजना दिदीसँग भेट हुन्छ र उहाँ पानी भर्दै गर्नुहुन्छ। यसै बीचमा उहाँसँग केही कुराकानी गरिसकेपछि उहाँ पानी भरेर घरतिर जान लाग्नुहुन्छ। त्यसै क्रममा उहाँको गाग्री मैले मिलाइदिने प्रयत्न गरेँ र उहाँ खुसी हुनुहुँदै सहयोग मिल्यो भन्दै आफ्नो बाटोतर्फ लाग्नुहुन्छ।
हामीले बाजेलाई भेटाएर आएको। तपाईँ चाहिँ माम हो? ए लिनु चिसो खानु माम। हामी यहीँ आएको याङ्रीमा। हजुर हजुर, यहाँ गुम्बामा।
हाम्रो बुढी चाहिँ हो।
अनि हामीले बाटो नचिनेर ऊ माथि भोटाङदेखि बाजेसँग आएको गफ गर्दै।
आमा यसो भन्नु यो पनि म त एकछिन राख्नु पऱ्यो अनि
चिसो चाहिँ उता बाजेसँग आएको। अनि माम घरमा हुनुहुन्छ अरे, माम चाहिँ घरमा, म चाहिँ घुमेर आएको भन्नु।
यहाँ तिमी मिलाइजाउँ यहाँ त यो भने क्या हुन्छ नि
अनि तपाईँलाई नै दिन भनेर किनेको, हामीले खायौँ। यो तपाईँ नै राख्नु ल, लिनु, चिसो खानु है।
ला आमा यहाँ मिल्छु।
अहिले हामी याङ्रीमा छौँ र यहाँ हामी सानो काममा आइरहँदा यहाँको गुम्बा एउटा देखियो र यो गुम्बामा मैले बौद्ध धर्मअनुसार यो गुम्बाको निर्माण भएको हुन्छ। त्यसपछि यो बौद्ध गुम्बाभित्र, बुद्धको मूर्तिसहितको गुम्बाभित्र यहाँका धेरै मान्छेहरूले आस्थाको रूपमा पूजा गर्नुहुन्छ। हामीले पनि यो अवसर पायौँ र यहाँ बिहान बेलुका नै यो पानी चेन्ज गर्नुपर्छ, यहाँ बत्तीहरू बाल्नुपर्छ र यो बौद्ध धर्मको अत्यन्तै महत्त्वपूर्ण सिद्ध स्थल हो र यो स्थलमा हामीले पनि दर्शन पायौँ। गौतम बुद्धको आशीर्वाद हामी सबैलाई लागोस्।
करिब 1 घन्टाको उकालोपछि हामीले याङ्री घ्याङमा दर्शन पनि पायौँ। यही दर्शन सकेर अब हामी यहाँको स्थानीयसँग केही कुरा गर्ने प्रयत्नमा थियौँ। यसै क्रममा 70 वर्षीय सार्की तामाङको घरमा जाने निदो गऱ्यौँ र हामी सार्की तामाङको घर जाने निदो पश्चात उहाँलाई थोरै जानकारी गरायौँ र यही जानकारी मुताबिक सार्की तामाङ हामीलाई उहाँको घरमा र हामीलाई स्वागत गर्नको लागि आतुर हुँदै करिब 0.75 घन्टाको उकालो फेरि हामी चढ्ने भयौँ। यही उकालोमा सार्की तामाङ मम पनि हामीभन्दा पछि पछि आउँदै हुनुहुन्थ्यो। उहाँको स्वास्थ्य अलिक खराबी भएको कारण हामीभन्दा थोरै पछाडि उहाँ हिँड्दै हुनुहुन्थ्यो, तर हामी भने केही अगाडि अगाडि हिँडिरहेका थियौँ। यो उहाँको लागि अत्यन्तै ठुलो र अत्यन्तै महत्त्वपूर्ण भेट र सहयोग गर्ने हुने अपेक्षाले उहाँ हामीलाई पछ्याउँदै र बाटो देखाउँदै हामीलाई उहाँको घरतर्फ हामीलाई डोर्याउँदै हुनुहुन्थ्यो।
एउटा सनसनीपूर्ण सत्य र वर्तमान साँच्चै परिवार, समाज र देशबाट थोरै टाढा छु जस्तो महसुस गरिरहेका धेरै सङ्ख्याका नेपालको एउटा जनसङ्ख्या, जसलाई हामीले वृद्ध भनेर चिन्दछौँ, जसले आफ्नो नारीमा कमाउन सक्ने क्षमता गुमाएको छ, आफ्ना धेरै सन्ततिको लिस्ट बनाएको छ, तर ऊ यतिखेर साँच्चै केही गर्न नसक्ने अवस्थामा पुगेको छ। अनि ऊ कसैको बाटो हेरिरहेको छ, कसैको पर्खाइमा बसे जस्तो देखिन्छ। र आजबाट हामीले फरक सोच कार्यक्रमको स्थापना गरेका छौँ, सुरुवात गरेका छौँ र यसले समाजमा अघि भनेका जस्ता व्यक्तिहरूको थोरै सहयोग र मद्दत गर्न सकोस् भन्ने एउटा अत्यन्तै महत्त्वपूर्ण र सानो जस्तो देखिने तर उनीहरूको जीवनमा, उनीहरूको मुहारमा थोरै खुसी ल्याउन सक्ने प्रयत्न र प्रयास गर्ने प्रतिबद्धता लिएको छ। यसले साँच्चै समृद्ध नेपाल बनाउन हामीले छोडेका, हामीले नदेखेका तर देशमा भएको एउटा वृद्ध समुदाय, एउटा वृद्ध समाज, एउटा वृद्ध व्यक्ति जोसँग पुगेर थोरै खुसी बाँड्ने र खुसी साट्ने प्रयत्न गर्नेछ, उनीहरूबाट धेरै धेरै ठुला ठुला आशीर्वाद लिने प्रयत्न गर्नेछ।
यसरी करिब 2.5 घन्टाको यात्रा समापनपछि हामी करिब 70 वर्षीय मम सार्की तामाङको घरमा पुग्छौँ र उहाँसँग हाम्रो सहयोग र हामीले गर्न आएको कामप्रति थोरै समय छलफल हुन्छ।
लासो मम, हामी यहाँ एकजना ममको घरमा आएछौँ। उहाँ उमेरले 70 वर्षमा हुनुहुन्छ लगभग र उहाँले नेपाली भाषा नबुझ्ने हुने कारणले हामीसँग यहीँको एकजना अत्यन्तै समाजसेवामा लागिरहनु हुने दाइ पनि हुनुहुन्छ। म उहाँसँग नेपाली भाषामा भन्छु र उहाँले तामाङ भाषामा सोध्नुहुन्छ अनि हामी फेरि ट्रान्सलेट गर्छौँ। र हामीलाई भाषाको प्रब्लम भन्दा पनि हेर्ने दर्शकलाई पनि भाषामा अलिक समस्या हुन्छ भनेर हामीले उहाँलाई पनि राखेका छौँ। उहाँ चाहिँ छेक्याप दाई हुनुहुन्छ। दाई, यहाँलाई पनि नमस्ते।
नमस्ते सर।
आराम हुनुहुन्छ?
आरामै छ सर।
हामी अलिकति उहाँ मामको बारेमा अलिकति कुरा गरौँ ल।
हुन्छ सर।
उहाँको नाम के हो भनेर सोध्नु त।
मम्की छेन्ती ए सर्की तामाङ, उहाँको नाम चाहिँ सर्की तामाङ भएको हुनुहुन्छ।
होजन आएर के लाग्नु वाइको
कति वर्ष हुनुभयो?
कति वर्ष बेसौँजी
पर्छ पर्छ त लु पाङ्को
लोका दे खाल खाल चाहिँ दे बेसौँजी खाल खाल काजे खाल खाल सोम खाल निस
लाछ खल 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 गाथेन भारी खल ठु बारे वाङ
ए लस ल। ए उहाँको उमेर चाहिँ 70 60 भन्दा बढी नाङ्गे भन्ने कुरा आएको छ।
अनि घरमा को को हुनुहुन्छ तपाईँको?
खाल खाल मुरु यहाँ सिमगाई के किन भयो को माम के किन लस एक्लै हुनु
किवा ngai kilo थाहा ब्याङ थालेका अझ
बुढा बितेर छोरी राख्नु भयो भन्नुभयो।
आखे अरे
आरे आरेका खाला
कति साल पहिला बित्नुभएको?
भयो
तुतिम आगे
कति वर्ष त चाहिँ मेमे टोङ्जी मजा आखे टोङ्जी मजा लसो कति वर्ष लसो।
थेरो थे पर्छ खालि रे तर पर्छ खालि
ए उहाँको 8-10 वर्ष भयो भन्नु।
अझ होम तेरे जसाङ तोरो पिबातामा रोजे तोरो
जाडो भएको छ?
खाङ बरु बेसङ सिम्बरु बेसङ सिम्बा चिसो हुन्छ भन्नुहुन्छ।
खाङ भए रोजा
के छ स्वास्थ्य, के छ तपाईँको? शरीर दुख्छ?
मम्कीलाई कुसो जिउ सोको भयो बेसङ
लासो तोर साल अस्तिदेखि
अस्तिदेखि चाहिँ उहाँको सासहरू चाहिँ गाह्रो भएन,
याप
खुट्टाहरू गल्ने खुट्टा घाल्ने भन्ने कुरा भएछ।
खुट्टा पनि दुख्छ?
थेजी भन ये कमाइ टेचिमा टेबिला भए आत्तानो आत्तानो मिने मे टेचिमा टेबिला ओइ त नाम टिदल बेमा टिदल तादल बेमा तिनी तुबेले फेरि बाङ थाइमा अझ
हजुर लस्। उहाँको चाहिँ अब उहाँको गइसके पनि खानु पर्ला भनेर चाहिँ कमाएर अलिअलि बसेर अहिले आजसम्म खानुपर्छ भनेर कमाएर आएको हुनुहुन्छ।
थेन हाजला
उहाँले
सा गादे मुला सा।
छैन क्या मुलु।
खिनारेका
जमिन कति छ तपाईँको?
जो जग्गा कति ते मोल यहाँ कमाइ कि जग्गा
कमाइ मी चकम पाँचो थेम्पा मे स्वामी मुला रि खेपा याङ त जत मनो मे तमन ओजा आङसै टिबाइला अझन टिके तो नम ये सो गम्बो वा तियुङ इन ये मती सो आने कमाइ तिम नङ खाबेला
बुढोको अंश छ अरे, अब अंश छ कमाउन नसकेको भन्ने कुरा पोहोर बर्डरसम्म चाहिँ गर्नु सक्नुहुन्छ, अब पोहोरदेखि चाहिँ गर्नु सकेन भन्ने कुरो भयो।
अनि खाना कहाँबाट आउँछ त?
यहाँ छेपदा कमाइ खाँदैछ खबर हो चाहिँ पुरानो न
लस
यहाँ सोल छेपदा कमाइ खाँदैछ खबर बिचमा लासो राङ्गी कमाइ न
खन्त खबर रङ्गे कमाइ तु जब पुग्नु रङ रङ्दैन सोबाला खेपा मानो
आफै गर्ने काम?
ल हजुर आफै गर्नुहुन्छ। बुवा उहाँको श्रीमान
ओजोना ओइजना रङ्दैन सोजी माटी
काम गर्न सक्नुहुन्छ?
छलेन चाहिँ खम्बा
तु क्युजा होरङ आदा अय के रे ना हम बताउला मैं पाइले रोन बे जो पला त्यति कारको त सोगम्बा पराबा खिना हम्बा
खुट्टाहरू दुखेन भने गर्न सक्नुहुन्छ। थोरै जग्गाहरू चाहिँ बनाउन सक्छु भन्दै हुनुहुन्छ।
हजुर।
अनि त्यो जमिनबाट खाना पुग्छ कति महिनालाई पुग्ने चाहिँ बाली गर्न सकिन्छ?
यहाँ चाहिँ चेपै कमाइ चाहिँ कति लाखी they लाङी they यो बोला खबी कति खम्बा चाहिँ खम्बा बिसमा झाकर अलिअलि एक दुई महिना
खाबा तगार्नी तर तगार खाबा मैं फुक्नु सो हम्बा का तगार खाबा मैं
एक दुई महिनालाई?
नसो
अनि त्यहाँबाट कहिले, त्यहाँबाट चाहिँ कसरी खाने त एक दुई महिनापछि चाहिँ?
उजुन चाहिँ छेपा खाइले छेतबा मिदा अर्को चाहिँ तातब कि क्लुतब कि भि
कहाँबाट आउँछ त?
अर्को खिचेपा कुबा
पैँचो गर्ने भन्नुभयो?
हजुर चामलहरू किन पसलबाट किन्ने, तेलहरू किन्ने,
चेपा कुबा अझ राख्दैन तगार सोइबा काम मोते राख्दैन सोइमा तगा
अनि अलिअलि आफ्नो पनि कमाउने।
पैसा कहाँबाट आउँछ त किन्ने?
क्लो भई टाङ्गा त खाल चाहिँ नाङ अर्को मेजो नाङ भइगएको
राख्दैन त्यही तगार कमाइ सोबा आना त्यालाई आताल राख्दैन कमाइ सोबा
आफैले गर्ने भन्नुहुन्छ। भत्ता आउँछ? भत्ता,
फाता खाब न
भत्ता फाँसी बलिएका मैं घर चुचु मेरो
हजुर बिदो मात्रै आउनु।
पिठो भत्ता
विधवा भत्ता चाहिँ लिनुहुन्छ अरे मामले। अनि आफैले कमाएर खाने भन्दै हुनुहुन्छ। अनि हामीले यो भाषाको प्रब्लमले यो युट्युबबाट हेर्ने सबैलाई असर त परेको जस्तो हामीलाई महसुस हुँदैन, किनभने दाइले नेपालीमा पनि भनिरहनु भएको छ र हामीले उहाँको थोरै उहाँको आफ्नो जान्ने महसुस हामीले गऱ्यौँ। उहाँको केही दुःखको कुराहरू पनि उहाँले हामीलाई गर्नुभयो, त्यो पनि बुझ्ने महसुस गरिरहेका छौँ। र उहाँको अवस्था भन्ने हो भने उहाँको श्रीमान हुनुहुन्न। श्रीमान नभइसकेपछि उहाँ एक्लै हुनुहुन्छ, यो घरमा एक्लै बस्नुहुन्छ। थोरै जमिनहरू छ, त्यो बनाउँदाखेरि चाहिँ उहाँलाई जमिन उत्पादन गर्दा त्यो जमिनको उत्पादनले अत्यन्तै कम समय खान पुग्छ, भनेको एक दुई महिना खान पुग्छ, त्यसपछि किनेर खानुपर्छ भन्दै हुनुहुन्छ। अहिलेसम्मको कुराकानीमा उहाँले यति भन्नुभएको छ। हामी फेरि उहाँको बारेमा केही बुझ्छौँ, अनि त्यसपछि हामी उहाँको लागि केही दिन आएको छौँ, त्यो बारेमा पनि उहाँसँग कुराकानी गर्छौँ। छिक्याप दाई हुनुहुन्छ, उहाँ चाहिँ यो ठाउँको सोसियल वर्कर पनि हो। उहाँ मार्फत हामीले अझ बढी जान्ने प्रयत्न गर्नेछौँ। जस्तै दाई, यस्तो काम गर्न नसक्दाखेरि कसैले सहयोग गरेको छ उहाँलाई?
अहिलेसम्म चाहिँ कसैबाट नै सहयोग गरेको छैन होइन। त्यही हो हामीले अब स्वास्थ्यबाट बारम्बार चाहिँ हामीले यो भनेको छ नियममा चाहिँ 60 वर्ष उमेरको चाहिँ काम नलाऊ भने चाहिँ त्यसको बराबर चाहिँ हामीले पहिलाको विश्व खाद्यान्नबाट चाहिँ उहाँले त्यति चाहिँ हामीले गरिदियो होइन। त्योभन्दा चाहिँ
अनि उहाँलाई सोधिदिनु पऱ्यो कि हामीले केही सहयोग गऱ्यौँ भने लिनुहुन्छ भनेर सोध्नु त।
रोन्जेतिर वान बा चाबा झ्यापदा सी झ्यापदा सहयोग लाई बिसमा नि किन चाहिँ ब्या झ्यापरो बिसमा रोजे यहाँ त के राङ किन चाहिँ बोसे वान then जो यहाँ नाम छ हो चु नोमै नाम छ यहाँ त सी झ्यापो रोन्जे नाङ पर्गे नोमी काइमा छेकमा काइमा बा छेपा छेपा
लसो
लिन्छु भन्नु न। तब
तलाई त
के
यसको रोन्जे नाङला र यहाँ चाहिँ टाङ पिना दब्रो कि रोजे टाङ रोन्जे क्लुजे नाङ परो उहाँले रोन्जे क्लुजे नाङ परो हो यहाँ छेपा ज्यारो कि
उहाँले चाहिँ पैसा दिनुपर्छ कि भन्दै हुनुहुन्छ मनमा नै, पैसा दिने चाहिँ होइन।
लसो
छेपा छेपा माम्ने उसुङ छेपा क्या छेपा ताला बेसङ ताला बेसङ ए ल सर
तल।
उहाँले हुन्छ भन्नुभयो, हामीले केही सहयोग गर्छौँ भनेर भन्दाखेरि उहाँले चाहिँ हुन्छ, त्यस्तो केही सहयोग गर्नुभयो भने लिन्छु भन्नुभएको छ। पहिला दिएको छ कसैले? छैन है।
अहिलेसम्म छैन सर।
त्यो दिने मान्छेलाई के भन्नुहुन्छ भन्नु त?
कसैले दियो, यसरी सहयोग दियो भने त्यो मान्छेलाई धन्यवाद दिनुहुन्छ कि अथवा आशीर्वाद केही दिनुहुन्छ भनेर सोधिदिनु।
होरङले नाङबा तर क्लुजी नाङजी बिसम ममजे तेरेम
आशिष दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ।
त्यो मेलम नाङबा कि ती नाङबा यहाँ त चाम्याङजी बिसीमा राङ्गी थुजे ती नम्बा रोन्दन ज्याबा दगाई बिमा सुङ लागि खाइबा सुङला रो लसो ज्याबा सुङजे त ममजे जा।
सुन, हामीले केही कपडा ल्याएको छौँ आज मामको लागि दिनलाई। यो कपडा चाहिँ खास गरेर यो जाडो सिजन छ, अहिले हामी आउँदाखेरि म आफै पनि ज्याकेट लाएर बसेको छु। यो अत्यन्तै हिमालकै छेउमा पर्छ, यो जुगल हिमाल र गौरीशङ्कर हिमालको छेउतिर यो ठाउँ पर्छ र यो ठाउँमा अत्यन्तै चिसो छ र मामको अवस्था हेर्दाखेरि उहाँलाई चिसोले अलिकति यो छालाहरू अलिकति सुन्निएको हो कि जस्तो पनि देखिन्छ।
हजुर सुन्ने चाहिँ टाङ पराङ त मम त
अनि
हजुर।
अनि टाङ पराङ भयो छु चाहिँ कि सुनेको भन्नु।
उहाँलाई चिसोले सुन्निएको हो, चिसोले होला भन्नुहुन्छ उहाँले।
हजुर
त्यसले गर्दा हामीले यहाँ केही सामग्रीहरू ल्याएको छौँ। यो एकदमै थोरै हो र न्यानो साथ हामीले एउटा चलाइरहेको प्रोजेक्ट प्रोग्राम मार्फत चाहिँ यो हामीले मामको लागि दिँदैछौँ। र यहाँ चाहिँ हामीसँग मामलाई दिनको लागि त्यस्तो धेरै सामान त छैन। यहाँ मामलाई दिनको लागि हामीले लाउनको लागि केही कपडा छ, यहाँ टोपी छ, यो टोपी हामी मामलाई दिन्छौँ। यो हामीले दिएको चिज चाहिँ लिनुहोस् भन्नु न उहाँलाई है।
होजी रोन्जे नाङबा कि सामान किन्छ त रो मम टाङ्गा परा दिएको कि छा ताजे त हो नोमो होइन राङ त टोखा भयो नाम त
र उहाँ दाइले भन्नुभएको छ यो सामान लिनु भन्नुभएको छ र उहाँ मामले चाहिँ अघिदेखि सामान लिँदा दिँदा पैसा लिनुपर्छ कि भन्नुहुन्छ। यो हामीले सहयोग गर्न आएको उहाँलाई, त्यसले गर्दा हामीले यो सामानहरू दिएको छौँ। र यो टोपी हो, यो टोपी दिएको छौँ मामलाई एउटा, जाडोमा यसले सहयोग हुन्छ।
ताजे चाहिने
अनि यो एउटा भित्र लाउने कपडा छ, मामलाई जाडोमा चाहिँ यो भित्र लगायो भने चाहिँ यसले उहाँलाई तातो हुन्छ। यो पनि हामी मामलाई दिँदैछौँ। त्यसपछि एउटा हामीसँग बर्को छ, यो यसलाई बर्को, यो चाहिँ जाडोमा यो बर्कोहरू ओढेर पनि उहाँलाई तातो हुन्छ, त्यसले गर्दा हामीले यो पनि मामलाई दिँदैछौँ। अनि हामीसँग एउटा स्वेटर पनि छ, यो उसमा चाहिँ स्वेटरमा अलिकति उहाँलाई सजिलो हुन्छ भन्ने हिसाबले यहाँ एउटा हामीले स्वेटर पनि ल्याइदिएको छौँ। र यो स्वेटरले चाहिँ मामलाई केही न केही अलिकति तातो होस् भन्ने हाम्रो मनसाय पनि हो, त्यसले गर्दा यो स्वेटर पनि छ, हामी यो पनि मामलाई दिन चाहन्छौँ।
लसम्म
र हामीले यो दिँदाखेरि जस्तो छेकर दाई पनि यहीँ हुनुहुन्छ, हामीले उहाँसँग पनि बारम्बार कुरा गरिरहेछौँ। उहाँलाई कस्तो लाग्यो यो दिँदा भनेर,
एकदम राम्रो सर होइन। अब कुनै हामी सङ्घ संस्था होइन, तपाईँ सरले अब बुझ्नु भएन, हामीले सम्पर्क त्यो पहिले नि निमा भाइले पनि मलाई सम्पर्क गरेन, सरले पनि तिन चार पटक चाहिँ हाम्रो सम्पर्क भइसक्यो। हिजो तपाईँ भोटाङमा बस्न अलिकति तपाईँ आजसम्म हिँड्नु पऱ्यो होइन, एकदम दुःख लाग्यो भयो होइन हामीलाई पनि। अब एकदम राम्रो सर, एकदम यो निरन्तर हाम्रो यस्तो रहोस् त्यही हो सर।
यो दिने मान्छेलाई के भन्नुहुन्छ भन्नु त?
अब चु नाङ्बो मी त ती सुङको त रुन्दा सर सुङको कि ती सुङको मान्छे
नाति भने नै हुन्छ भन्नु न।
हजुर कुन सुङले त अब रुन्दा सुङमो आजो जो आजो नाना सुङले त बसे रङ्गी सेबु रङ आफ्नो सुङ रङ थुइनोमा मम रङ्गी चेमे चा रङले नो थुइनोमा अब रङ रङ त खाङबालाई रोज्यो रङ्गी आपाम त त्यसले नो रोजे नोमकै चाहिँ छैन याम्बो साझ खान्दो खान्दो चाहिँ फोन कि फारे म ताम स्याल ताजी ताजी नो सुङजी नोङजी ngaदा झ्यापा तला ngaदा ढोका तला होइन रन थेन्दन रन्दन क्यार्चा फेपाइ झ्यापन ताकाइ क्यामी झ्यापन ताकाइ भयो हुँदै मान्छे त नोम छ क्या। मैले चाहिँ उहाँले चाहिँ आफ्नै छोराछोरी जस्तै होस्, राम्रो यात्रा गर्दाखेरि राम्रो होस् भन्ने चाहिँ मेरो तपाईँले चाहिँ त्यही बरु बुझाउने कुरा आयो सर।
यो लाउनुहोस् जाडोमा, यो लाएपछि तातो हुन्छ तपाईँलाई। अनि पछि यदि यहाँ त्यस्तो उहाँलाई खानाहरूको समस्या भयो भने, उहाँलाई चामलहरूको समस्या भयो भने हामी पछि हाम्रो धेरै दर्शकहरू, धेरै मान्छेहरूले यो कार्यक्रम हेर्नुहुन्छ र यो कार्यक्रम हेरेपछि उहाँलाई हामी त्यो पनि दिन्छौँ।
हजुर
त्यो पनि त्यस्तो समस्या पऱ्यो भने दाइले हामीलाई भन्नुहोला।
हुन्छ सर।
त्यस्तो अवस्था आयो भने चाहिँ यस्तो, यो त अहिले हाम्रो सामान्य सहयोग हो मामको लागि होइन, हामी उहाँलाई खाद्यान्नको रूपमा पनि हामी सहयोग गर्न सक्छौँ।
हजुर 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 हजुर
उहाँ जस्तो एउटा वृद्ध मान्छेलाई पछि हुँदै जाँदाखेरि चाहिँ त्यो पनि हामी दिन सक्छौँ। र यहाँसम्म हामीले यहाँ मामको लागि तपाईँलाई पनि यहाँसम्म ल्यायौँ, तपाईँले दुःख नमान्नु होला।
ए होइन सर, मेरो के म त त्यही हो अब।
र सँगसँगै हामी अब यहाँबाट जान्छौँ पनि र मामलाई हामीले दिन सक्ने सहयोग दिएको छौँ।
हजुर
र यो कार्यक्रम धेरै दर्शकहरूले हेर्नुहुन्छ, देश र विदेशमा हेर्नुहुन्छ। यहाँहरूलाई यस्तो एउटा सेवा गर्ने एउटा माध्यम यहाँहरूले पनि खोज्नुहोला, यस्तै सेवा गर्दै जानुहोला। र उहाँको लागि, उहाँलाई अहिले नेपाली उहाँले त्यति धेरै बुझ्नुभएको छैन, उहाँले त्यति नेपाली भाषा त्यति बोल्नुहुन्न र बोल्नुभएको भए हामी अझ बढी कुरा गर्थ्यौँ। यद्यपि उहाँलाई थोरै खुसी दिने प्रयत्न हामीले गऱ्यौँ, थोरै खुसीको लागि हामीले केही मात्रै अंश उहाँ मामलाई यो दिएको छौँ र हामी अहिले यहाँ बस्दा अहिले सकेसम्म उहाँलाई यो ओढाइदिन पनि सक्छौँ, तर यद्यपि उहाँले आफ्नो अनुकूलताका साथ उहाँले यो लाउनुहुनेछ र हामी यति यहाँ भन्दै हामी यहाँबाट निस्किन्छौँ। दाइले यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हुन्छ सर, धन्यवाद सर। सरले पनि धेरै नै हामीलाई सम्पर्क भयो होइन।
माम निजी, तपाईँले यो भिडियो हेरेपछि साँच्चै तपाईँलाई एउटा महसुस तपाईँले प्राप्त गर्नुभएको छ, तपाईँलाई महसुसताको आभास तपाईँले फिल गर्नुभएको छ। यो भिडियो बनाउन सहयोग गर्नुहुने तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। र faraksoch.com हाम्रो अफिसियल वेबसाइट हो। तपाईँले यो वेबसाइट मार्फत हाम्रो अन्य कामहरूलाई पनि तपाईँले अपडेट गर्न सक्नुहुनेछ। र तपाईँले यो भिडियो हेरिसकेपछि हामीले गरेको सामान्य सहयोग र हामीले भविष्यमा गर्ने यस्ता सहयोगहरूको लागि तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र तपाईँले यो भिडियोको मुनि कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट पनि गरिदिनु होला। यो भिडियो हेर्नुभएको छ, हामी सिन्धुपाल्चोकको याङ्रीमा आएका छौँ र यहाँ थोरै सहयोग गरेका छौँ। यो भिडियो हेरिसकेपछि यहाँहरूको पोजिटिभ तथा नेगेटिभ रेस्पोन्सको हामी अत्यन्तै धेरै अपेक्षामा रहेका छौँ, त्यसैले यहाँले अपेक्षा गर्नुहोला। कार्यक्रम हेरिदिनु भयो, फरक सोच टिम यहाँबाट बिदा चाहन्छ र अर्को एपिसोडमा यहाँहरू र हाम्रो भेट हुनेछ। हामीलाई बिदा दिनुहोस्, नमस्कार।